अब हामी मा पाथिभराको ठुलो फेदीबाट चाहिँ हामी अब उकालो लाग्यौँ। अब हामी कान्छी बहिनी दर्शन गर्नु लागि आइपुगेको छौँ। अब यहाँ मा पाथिभराबाट चाहिँ मा पाथिभरामा पुग्नु जाँदैछौँ। यहाँ अहिले हामी अब कान्छी बहिनीको मन्दिरमा आइपुग्यौँ र यहाँ अब पूजा गर्छौँ हो। र कान्छी बहिनीलाई, कान्छी मालाई भनिकन हामी जान्छौँ हो। र यहाँनिर अहिले यहाँनिर आइपुग्यो। अब यहाँनिर जुन चाहिँ मन्दिर छ यहाँनिर तपाईँहरूले हेर्नुहोस्, यी पाथिभरा आमाको जुन चाहिँ बाटो। आमा हामी ठुलो फेदीबाट चाहिँ उकालो चढेको छौँ हो। अब यो यहाँ चाहिँ कान्छी बहिनी हो। आमा तपाईँहरूले सिँगारहरू चढाउने यहाँ हो कान्छी बहिनी। यहाँ कान्छी बहिनी यहाँ अलिअलि पूजा गरेपछि चाहिँ तब माथि जाउँ। जुत्ता यहाँ खोलौँ न, आउनुहोस्।
माथि पनि जुत्ता लगाएर जाने कि
हजुर यहाँ आउनुहोस् न। यहाँ चाहिँ लु आमा कान्छी बहिनी, खै गुरु, जय हो जय हो जय हो जय हो। यहाँ चाहिँ हेर्नुहोस् त कान्छी बहिनी हो। आमो तपाईँहरूको महँगो बिचरा ऊ केटाहरूलाई नि मैले 5000 दिएर पनि केटाहरू पुग्छ र, कम त कम त रहेछ केजीहरू, 100 केजी भयो। केटाहरूलाई 5000 दिएर नि अझै 100-200 रुपियाँ तपाईँले थपिदिनुपर्छ होला बिचराहरूलाई। गुरु
आरती गर्दा आउनुपर्छ नि।
आउनु पर्ने, एकछिन समातिदिनुहोस्, म फोटो खिच्नु, यतिको भिडियो चल्दैछ। ल गुरु आउँ, यहाँ हजुरको यहाँ सानो सम्पत्ति पनि छ, त्यहाँ आएर दिन्छु ल एकछिन।
जानु नि त्यहाँ अब।
मेरो यो ब्याग खोलेर मेरो
हाम्रो एकै जग्गा राखेको
आमा तपाईँहरू हेर्नु त, उकालो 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 क्या हौ। आमा त तपाईँहरू ठुलो पैसा ऊ पुग्छ पाथिभरा। आमा उकालो छ, बिस्तारो बिस्तारो हिँड्नुहोस् ल, म माथि आइपुगिहाल्छु।
झोला
माथि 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 यहाँ पूजा गरेँ। माथि, त्यो त माथि ल
फर्स्ट चाहिँ कहाँ गर्नुपर्छ सर दाजु?
पूजा गर्यो।
फर्स्टमा कहाँ गणेश
यहाँ माथि जाऊ न,
यहाँ चाहिँ सानो उयो, यहाँ चाहिँ
माथि
माथि गएर आऊ न।
सानो एउटा सिँगार खास चढाउनुहोस्, मेन माथि पूजा माथि आउनुहोस् एकछिन एकछिन गुरु।
त्यहाँदेखि गणेश निगम चलाउनु।
मैले यो
यस्तो बिगाएन
खै उसको
लागि होइन, मन पऱ्यो भने महिलाहरू पनि लगाउनु, एकपल्ट खोलेर हेर्नु त यो तपाईँलाई
औ जाउनु शरण दाइसँग, किनभने भिडियो भएको भएको छ।
होइन। हेर्नु त हुन्छ होला होइन, हेर्नु त हुन्छ होला। ल यसमा हालेर राख्नुहोस्
बाबा, त्यो झोलामा नरिवल छ निकाल्नुहोस् त।
ल, यो तपाईँलाई, यो मैले गुरुलाई, यहाँको भाइ, अर्को भाइ कहाँ छ?
यसैमा होइन।
उसको माथि ल्याएको छु ल।
माथि यहाँ हो भाउजू नरिवल, भाउजू नरिवल यहीँ हो।
अरे
निकालेर भाइ, उयो निकालेर नि भित्र क्यामेरा छ निकाल नि, फोन छ कि निकाल न।
गुरु अब यो चाहिँ माला चढाएर म पूजा गरेँ ल यहाँ ल। आउनुहोस् गुरु, आउनु ल यता।
ल रूपा,
ल माथि गर्नु।
इन्द्र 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 होइन, इन्द्र यो लग्देऊ न शरण दाइको, म यत्तिकै खिचिर। कसले शरण दाजुको ल भिडियो हुँदैछ नि त्यहाँ हेरिदिँदा। लो इन्द्र इन्द्र शरण दाजुको मोबाइल दियो है।
जय बा, जय बा, जय महा, जय पाथिभरामा, जय पाथिभरा।
जय मा नमो नमो दुर्गे सुकन्या नमो नमो दुःख निनी ओम ओम ओम।
अब दारिम यहाँ अरे,
गुरु, ओ गुरु, सानो कपुर छ दिनु न।
दारिम यहाँ अरे।
कपुर,
तपाईँको फोन अरे।
कपुर छ कसैको? कपुर, कपुर छ कसैकोमा? छ?
शरण दाजु अब दारिम यहाँ फुटाउनुपर्छ।
यहाँ फुटाएर कपुर छ? कपुर
कपुर त छैन होला हाल्नु त।
कसैको कपुर छैन? कपुर छैन है? छ कपुर? छैन छ त कपुर।
दिदी पहिला दारिम फुटाएर चढाइहाल्नु। यहाँ भुइँमा बहिनी
यो सानो पाथिभरामा कान्छी बहिनी हो है, कान्छी बहिनी। उहाँलाई त कान्छी बहिनीलाई तपाईँहरूले कान्छी बहिनीलाई चाहिँ पूजा गर्नुहोस्। यहाँ हेर्नुहोस् पाथिभरा जुन चाहिँ ताप्लेजुङको कान्छी बहिनी चाहिँ उहाँ हुनुहुन्छ। यहाँ हेर्नुहोस् कान्छी बहिनी। दाजु पाउनु हो
त्यहाँ उयो पनि छ, चढाइदिनु न।
यो कान्छी बहिनी। यहाँ यो चढाउनु चुन्ने लु है।
यहाँ झऱ्यो
एउटा
दिदी हामीले यहाँको लागि ल्याएको चुन्नीहरू।
दुईवटा दिनु, दुईवटा। हुन्छ, जय मा,
सानो चुन्नी यहाँ चढाउ न तिम्रो अस्ति।
जय मा, जय मा। यहाँ कान्छी बहिनी
भाइ आइज। यी धुप।
जय मा, जय मा, जय मा, जय मा। दुबुरा काट्नु न। जय मा, जय मा, जय मा, जय मा, जय मा, जय मा, जय मा। एउटा पत्ता छैन नि छ पत्ता
ए खै मेरो त्यो उयो दिनु न।
छैन है पत्ता। जय मा, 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 जय मा।
होइन फुटाउनु फुटाउनु न यो
यहाँ फुटा तोडौँ न। जय मा, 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 जय मा।
के फुटाएर चढाउनु ल यो?
ओम गरिदिनु
हजुर, जय मा, जय मा, जय जय मा, जय मा, जय मा,
खोइ कहाँ गयो
जय मा, जय मा, जय मा, जय मा, जय अम्बे गौरी मैया जय मंगल मूर्ति, तुमको निसदिन सेवता हरि ब्रह्मा शिवजी।
नानी? ल ओम गरिदेऊ।
जय अम्बे गौरी के हरि वाहन राजत खडक कप्परधारी, सुरु नर मुनि जन सेवत नर नारी, सुरु नर मुनि जन सेवत नर नारी।
दारिम चढाइदेऊ।
जय अम्बे गौरी कानन कुण्डल शोभित संग्रे मोती, कोटि चन्द्र दिवाकर समराज ज्योति, कोटि चन्द्र दिवाकर समराज ज्योति।
दारिमहरू चढाइदेऊ।
जय अम्बे गौरी शुभ निशुभ विदारे महिषासुर दाती, धूम्र विमोचन नयन निशा दिन मदमाथि, धूम्र विमोचन नयन निशा दिन मदमाथि।
जय गौरी। ओम। यहाँ राखिदेऊ दारिम। केरा एउटा गणेशलाई चढाइदियो भने
जय अम्बे गौरी चण्ड मुण्ड सहारे सोनित बिजहारे, मधुकेटम दौ मारे सूर्य बियहीन करे, मधुकेटम दौ मारे सूर्य बियहीन करे।
यहाँ चढाउ तिमी चढाउ न, मेरो नानी हातमा त कहाँबाट चढाउनु ल आउन, आरामसे चढाउ न, मजाले राखिदेऊ।
जय अम्बे गौरी ब्रह्मानी रुद्रानी तुम कमला रानी, अगम निगम बखाने तुम शिव पसानी, अगम निगम बखाने तुम शिव पसानी।
धुप है। पहिला चुन्नी चढाउ न,
जय अम्बे गौरी 64 योगिनी गाव नित्य कर भैरु, बाजा ताल मिगदा बाजा तरु डम्बरु, बाजा ताल मिगदा बाजा तरु डम्बरु।
पूजा आराम।
जय अम्बे गौरी तुम ही जग की माता, तुम ही हो भरता, भक्त की दुख हरता सुख संपत्ति करता, भक्त की दुख हरता सुख संपत्ति करता।
ओइ बच्चा भन्नु ल ल ल ल, भयो भयो, भयो भयो भयो, किन बक्रेछ अन्त? नानी
जय अम्बे गौरी भुजा तार अजय शोभित वर मुद्राधारी, मनवाचित फल पाव सेवत नर नारी, मनवाचित फल पाव सेवत नर नारी।
जय भन्यो नानी, जय भन्यो, जय भन्यो।
जय अम्बे गौरी कञ्चन थाल विराजत अंगुर कपूर बत्ती, श्रीमाला के तुम्हे राजत कोटि रत्न ज्योति, तिरिमाला केतु मे राजा कोटी रथ ज्योति। जय अम्बे गौरी मैया जय मंगल मूर्ति, तुमको नित दिन सेवत हरि ब्रह्म शिवजी। जय अम्बे गौरी। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। तमेव माता पिता तमेव, तमेव बन्धु सरदा तमेव, तमेव विद्या सर्वनं तमेव, तमेव सर्वं महादेव देव। जय मा, जय मा पाथिभरामा, जय मा पाथिभरामा। जय मा, तपाईँ सतगुरु जय मा, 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 जय आमा, आमा लु लु तपाईँको यहाँ छ है, लु लु चढाउनुहोस् है, लु आउनुहोस् त, लु चढाउनुहोस् त, लु जाउँ त, आउनुहोस् आउनुहोस् त, लु जय मा, जय मा। आमामामा, नमस्ते गरेको।
भाइ मात्रै मजाले चढाउनु नि। आफ्नो एकदम मनोकामना। तपाईँले गरिदिनुहोस् न भाउजू।
कसको फोन? शरण दाजु फोन।
फोन यहाँ रहेछ है।
नि त।
भिडियो अफ गर्यो? अफ भयो भने
अफ गरेको छैन।
अझ बन्द गरेन, भिडियो चल्दो रहेछ। नानी खै?
अरे तिमी गर्यो तिमीहरूले त।
जय
जय जय भनेको जय जय मा भनिदेऊ नानी।
छोरी काटी भन्छ होला कि बिचरा हिँड्नै नसक्ने छ नि त।
होइन, तपाईँ फेरि जिउ सेल्यो भने चाहिँ हिँड्नु मन लाग्दैन, पुरा हुन्छ। अब एकछिन बिसाएर
बहिनीको वचन राखेको हो। हेर्नुहोस्, अब म पाथिभराको मेन गेट आइपुग्नु आँटेँ। पाथिभरा एकदम माथि आइपुगेँ हो। यो चाहिँ ताप्लेजुङको ठुलो पाथिभरा हो है। अब मेन गेट आइपुगेँ। अब यहाँबाट चाहिँ एकदमै नजिकमा पाथिभरा छ हो। र उहाँहरू आफ्नो उयो पुऱ्याउनु लागि, मनोकामना पुऱ्याउनु लागि यसरी नै जानुहुन्छ हो। अब म आमाकोमा आइपुगेँ र म आमाकोमा जाँदैछु होइन।
तर गाउँको मान्छे चाहिँ सज्जन हुनु पर्यो है। भनेको मेन्सुरेसन भएको बेला चाहिँ फेरि 7 दिन प्रयोग गर्न पाइँदैन। हजुर, कुनै पनि कुराहरू। त्यो त अब मेन्सुरेसन हुनुभन्दा अगाडि तपाईँहरूको 20 दिनको।
ल हेर्नु त, क्यामेराले कस्तो मधुरो आयो यसमा।
आइफोन होइन यो।
खाली भयो।
औ।
एकछिन दिदी, अलिकति उयो गरिहाल्छु नि भिडियो, म कराएर मान्नु आँटेँ एकछिन ल।
पाथिभरा आमाको दर्शन हजुरहरूले पनि गर्नुहोस्। यहाँनिर गणेशजी, यहाँनिर तपाईँको शिवजी, यहाँ शिवजी। हेर्नुहोस्, आज पाथिभरा दर्शनमा अहिले यति बेला मान्छेहरूको यो पहल छ है। र यहाँ यस अग्निधुनीमा नागबत्तीमा छ। यहाँ होमको आमाको हेर्नुहोस्।
होइन, नखोल्नु नखोल्नु।
लु
भित्र लाने होइन, अब चाहिँ भित्र लगाएर छोडाउनु पर्छ।
को जाने छोड्ने कि
बाबु म आउँछु है। यहाँबाट होइन, अन्टी खै, अन्टीलाई लिएर आउँछु बाबु। अब 5 मिनट है। अन्त टोपी खै मेरो।
जानुपर्छ अरे नि बाबु यहाँ एकछिन।
अघि लाउनु भयो थियो कहाँ, कसलाई दिनुभयो फेरि? अघि लाउनु भयो थियो रवि हेरेर कसलाई दिनुभयो?
दिपक मामा खै मेरो, दिपक मामासँग टोपी। ओ दिपक मामा, ओ रवि, दिपक मामासँग टोपी माग्देऊ न।
लिनु दाइ तपाईँको फोन।
ए रवि, दिपक मामालाई सानो टोपी खै यार मामा।
पाथिभराको दर्शन तपाईँहरूलाई मैले यहाँबाट गराएँ। अब आँगन यहाँबाट एकदम यहाँ हामी अहिले कति आनन्द लाग्छ है। म त हेर्नुहोस्, म 8:30मा आएको हो, तर जानु मन लाग्दैन अहिले त।
मन लाग्यो।
अब यो बनाएर त्यही त दिदीहरूलाई फोन गरेको गरेको लाग्दै लाग्दैन हो।
मलाई आउने यस्तो उयो थियो कि टान।
हजुर। अब एकदम गर्नु चाहिँ हजुर।
योपालि चाहिँ पुरा भयो। बिचरा साथी हिँड्नु नसकेर त न म त एक दिन थाकेको छुइनँ त्यहाँ। यस्तो एनर्जी कि जति उकालो आयो त्यति फ्रेस। अहिले त हो म बसेको, उनीहरूले पूजा गरेको छैन भनेर।
एकछिन एकछिन।
नान्नु। के भएछ? के भयो?
हारिदियो क्या हामीलाई।
के भयो?
हामी पढिसकेका थियौँ, ठुलो गाडी आयो भनेर रोकेर धुलो फ्याँकेर।
हामी पढिसकेको थियौँ, हामी हर्न आएको थियौँ कि त्यो धुलोमा सानो एउटा अटो आएको रहेछ, ठुलो गाडी आयो भनेर।
घाटै होइन नि त्यस्तो।
अब अहिले हामी पाथिभरा कान्छी बहिनीबाट चाहिँ उकालो हिँड्दैछौँ हो। यो अब यो उकालो पाथिभरा आमाको बाटो यसरी नै रमाइलो गर्दै चढ्दैछौँ। हजुरहरूले पनि हेर्नुहोस्। यहाँ पाथिभरा आमाकोमा चाहिँ यसरी नै आमाकोमा हामी जान्छौँ। अहिले कतिवटा गुराँस फुलेर कतिवटा उयो भएछ है। मजाले उहाँहरू यसरी नै उकालो हिँड्दै हिँड्दै आमाको दर्शन गर्न लागि चाहिँ कति हर्षोल्लास साथ जानुहुँदैछ, कति खुसीसँग जानुहुँदैछ हो। यहाँ आमाकोमा यसै गरेर उहाँहरू आमा पुग्नुहुन्छ। यहाँ हेर्नुहोस्, आमाको बाटो तपाईँहरूलाई देख्दा कठिन लाग्छ, तर बाटो हिँड्दै गएपछि कठिन छैन, एकदमै हल्का छ बाटो हो। खालि अलि कठिन त लाग्छ तपाईँहरूलाई, त्यो कठिन नसोच्नु हो, एकदम हल्कै लाग्छ यो बाटो। अब यहाँबाट हेर्नु त, हाम्रो नानी कस्तो मजाले जाँदैछौ अन्त होइन, म कस्तो मजा लाग्दैछ तिमीलाई?
हल्का टायरिङ तर
त्यो अलिक थाकेको जस्तो हुन्छ होइन, केही हुँदैन त्यो थाकेकोले। ल
ओके अङ्कल, इन्जोय।
हजुर। ए हाम्रो भाइहरूले अहिले एकछिन आराम गरेर यहाँनिर बसिरहेको छ।
बोक्ने हो है। हामी आराम गरेर बसेको छौँ, मान्छे अघि पुरा आएर भन्नु त भएन।
हो अब यहाँ एउटा बाटो यो ठाडो छ है, हामी ठाडो नगएर हामी यसरी घुम्ने गयो भने चाहिँ अति राम्रो हुन्छ हो। यो मान्छेहरूलाई अलिकति कठिन बाटो नजानु भनेर चाहिँ यो सजिलो बाटो गरिदिएको छ हो। एकछिन सजिलो बाटो लाग्दाखेरि चाहिँ धेरै असल हुन्छ होला। यताबाट जाउँ सजिलो बाटो। आइपुग्यो दर्शन गरेर
हजुर।
आमा।
यताबाट आउनुपर्छ नि। त्यो ठाडो आयो नि त, यताबाट घुमेर यो बाटो त अलिक त्यहाँ सजिलो बाटो लेख्दैछ नि, यहाँ सट्ट आउँदा चाहिँ थाक्दैन नि।
उता छिटो रहेछ नि। अनि भएन त हामी त्यसै हो त, बल उयो हो कि यता हिँड्नेमा पनि उता हिँड्नेमा पनि
अँ तिमीले उताबाट घुमाउनु पर्थ्यो नि, ठाडो नल्याएर सजिलो बाटो।
ठाडो चाहिँ छिटो जस्तो लाग्यो मलाई।
ठाडो हिँडायो अब यहाँबाट त अलिकति ऊ भाइ यस्तो छ नि बाटो, अब ऊ डाँडादेखि त माको भेट्छ अब कि पुगिहाल्छ।
ए अब चाहिँ
अब चाहिँ नि भाइ यो सेट सेट हिँड्ने ऊ माथि चाहिँ घन्टी छ, त्यो घन्टी भेटेपछि चाहिँ त्यहाँनिर यस्तो गएपछि माको मन्दिर पुगिहाल्छ।
बिस्तारै बिस्तारै जाने।
अच्छा ल, अनि हजुरहरू दर्शन गरेर पनि फिर्नु भएको?
हजुर,
कहाँबाट आउनु भएको तपाईँ?
हजुर, फोक्ताङलङ 2।
दर्शन कस्तो एकदम दामी भयो होला।
एकदम राम्रै हो।
अब हाम्रो गुरुलाई भेट्नुभयो?
भेटियो।
ए है, बाबालाई पनि भेट्नुभयो होला।
हजुर।
ल हवस्, हुन्छ, हवस् हवस्। ल दर्शन गरेर आएको नानी?
हजुर।
कहाँबाट आएको?
फेजेनिङबाट।
कहिले बिहानै हिँडेको?
होइन, हिजो नै माथि गएर फर्केर आएको।
हिजो बेलुकै आएको?
हजुर।
दर्शन कस्तो राम्रो गर्यो?
राम्रै भयो।
ए ल ल ल ल ल, खै हाम्रो हिरोलाई त जाडो पनि भएको छ रहेछ, चिसो लाग्छ है?
हो के जाडो हुन्छ, यस्तै हुन्छ, के जाडो हुन्छ।
चिसो लाग्छ है? चिसो लाग्यो भने त साह्रो पर्छ नि त। उहाँहरू पाथिभरामा आमाको दर्शन गरेर फिर्नु हुँदैछ उहाँहरू।
हो, हामी 4 बजी हिँडेको।
अब है हामी जाँदैछौँ, उहाँहरू चाहिँ अलि दर्शन पनि गरेर एकदम खुसीसँग फिर्नु हुँदैछ उहाँहरू। उहाँहरूलाई थकाइको कुनै महसुस छैन हो कि चाहिँ एकदमै गर्व गर्व गरेर उहाँले एकदम मजाको दर्शन गरेर चाहिँ उहाँहरू ओह्रालो फिर्नु हुँदैछ। एकदमै अनुहार हेर्दै खुसी, मालाई एकदमै दामी दर्शन गरेर फर्के जस्तो छ त उहाँहरू, एकदमै खुसी देख्दाखेरि है। तपाईँको दर्शन एकदमै दामी भएको जस्तो छ त है, अनुहार हेर्दा नि है, एकदमै दर्शन दामी भएको जस्तो छ त है।
दामी भयो।
ल तपाईँहरूको माले सबै मनोकामना पुरा गर्छ है। उहाँहरू चाहिँ सबैजना अहिले जो दर्शन गरेर आउँदैछ एकदमै खुसीको मुहार देखेर आउँदैछ कि एकदमै। हजुर कहाँ काठमाडौँबाट होला?
चितवन, चितवन।
ए है, एकदमै हवस्।
रमाइलो छ वहाँ पुगेपछि बहुत मजा आनन्द हुन्छ।
उहाँहरू एकदमै यस्तो मजा गरेर फर्किनु हुँदैछ। अनि अहिले यहाँ हाम्रो ऊहरू जानु हुँदैछ। अब पाथिभरा चाहिँ पुग्नु आँटेको छ हो। अब उहाँहरू चाहिँ अब आइपुग्नु आँटेको छ। आज त मेरो जतिजना मान्छेहरू छ थाके तापनि कोहीको अनुहार दुखी छैन, सबैजना खुसी पो छ त। किन भन्नुहोस् त, आमाकोमा एकदम खुसीले यो अहिले यहाँ हेर्नुहोस् त, हिँड्दा पनि टोइलेटहरू बनाइदिएर धेरै सुविस्ताको लागि टोइलेटहरू बनाउँदैछ। यहाँ यी हाम्रो कल्पना दिदी दाजुहरू यहाँ आइपुग्यो। आज वाक त उहाँले पाथिभरा गर्नुहुँदैछ हो। अब आमाकोमा आइपुग्नु आँट्यो। अब
पुरा बाटो बनाएछ, यस्तो थिएन।
हाम्रो केटा त एउटा पनि थाकेको छैन है, उडेको उडेको छ, एउटा पनि थाकेको छैन है। ओ एकदम कोही नथाकेको मुडमा यसरी आउनु भएको छ।